साथीहरू, हामी चाहिँ के के गर्न आएको रे, बङ्गुरको मासु प्लस अर्को नि सरप्राइज छ हाम्रो रिसाउने बहिनीलाई।
अच्छा है मैं अंधा हूँ।
भोलि बर्थडे रहेछ। यो चाहिँ सोझी
संस्कारी।
101 नम्बरको नि संस्कारी।
हेलो गाइस, हामी चाहिँ मासु लिएर फर्किसक्यो। हाम्रो दिदी सीता दिदी चाहिँ मासु बोकेर हिँड्दै हुनुहुन्छ। अनि हाम्रो अर्को पनि
हामी चाहिँ फाइनली केक पसलमा पुग्यो। केकहरू हेर्दै थियो अनि केकमा नाम पनि लेख्दै थियो। हामी चाहिँ कुल्फी खायो अनि कुल्फी एउटा लिएर कुल्फी खान लागेको थियो। मैले चाहिँ खोलेँ अनि खोलेर खान थालेको थियो। सबिनाले खोल्नै नसकेर खोल्दैछ दाँतले। अनि त्यहाँबाट त मैले खोलेँ अनि खोलेर खान सुरु गरेँ है साथीहरू। हजुरहरूले खान आउनु होला बस्तीपुरमा मिठो मिठो कुल्फी अनि केक सब नि छ यहाँ। अनि त्यहाँबाट सबिनाले चाहिँ खोल्दैछ, निकाल्न नसकेर मलाई निकाल्न लगाइरहेको थियो, मैले पनि नसकेँ। अनि केक सपको आन्टीले निकाल्नु भएको थियो। अनि हामी दुईजना खायो खायो अनि खाएर केकमा नाम लेख्दै थियो। अनि हामी दुईजना पर्खेर बस्यो। अनि त्यहाँबाट हामी उसले निकालेर सक्यो। अनि सबिनाले कुल्फी पनि खाइसक्यो। कस्तो मिठो रहेछ भन्दै खायो हामी दुईजना चाहिँ मिठो मिठो भनेर। अनि हामी चाहिँ केक लिएर अगाडि अगाडि म चाहिँ हिँड्दै थिएँ। अनि सबिना बहिनीले चाहिँ भिडियो बनाए। अनि त्यहाँबाट म चाहिँ अगाडि पछाडि फर्केर हिँडेँ। अब उसले चाहिँ कुल्फी खाँदै आइरहेको थियो। अनि म चाहिँ नआउने भनिरहेको थियो। अनि कुल्फी खानको लागि आएको भनेर भनिरहेको छ सबिनाले चाहिँ। एउटा कुल्फीमा बिग्रिरहेको कि म चाहिँ मलाई हाँस उठेर अनि म चाहिँ हाँस्दै थियो।
म एकदम अल्छी देखिरहेको छु।
अनि बर्थडे गर्ल चाहिँ यहाँ झुलभित्र सुतिरहेको छ, डेङ्गु लाग्छ भनेर फेरि। अनि म चाहिँ घर आएर मासु पकाउन सुरु गरेँ। तेलहरू हालेर मेथीहरू हालेँ। अनि त्यहाँबाट म चाहिँ मासु पकाउन लागेँ। अनि मासु पकाएर अनि सबिनालाई यो रातको 1 बजी कि अझ हामी कति 12 बजी उठ्छौँ भनेको 1 पो बजिसकेको रहेछ। अनि त्यहाँबाट हामी चाहिँ केक लिएर सरप्राइज दिनको लागि गयो। निन्द्राले लट्ठ भएको अवस्था, 1:30 भएको,
कति बजेको र?
1:30 भयो।
1:30।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday. Hello good morning साथीहरू, welcome छ है फेरि पनि मेरो ब्लगमा। हिजोको ब्लग चाहिँ भर्खर इन गर्न गइरहेको छु। हामी चाहिँ सरप्राइज दिने मान्छे आफै सरप्राइज भएको क्या। 12 बजीसम्म बस्छु भनेको 10:30 बजी निदाएछ। अनि त्यहाँबाट कति बजी 1:30 बजी उठेर सम्झेको त्यो पनि। मेरो भिडियो हेरेर हजुरहरूले के भने मैले
हत्तेरी।
मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला हजुरहरूलाई कस्तो लाग्यो। तर हामी दुईजना चाहिँ बोलेको छैन, त्यत्तिकै त्यत्तिकै दियो सरप्राइज पनि नबोलिकन। ओके साथीहरू, बाई बाई, अर्को ब्लगमा भेटौँला।